सम्मान्य सभामुख महोदय, नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई अझ सुदृढ बनाउँदै विधिको शासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुरक्षा निकायहरूको संरचना, परिचालन र उत्तरदायित्वलाई पुनः परिभाषित गर्नु आजको आवश्यकता हो। हाल कार्यान्वयनमा रहेको प्रहरी ऐन 2012 समय सापेक्ष सुधारको माग गर्दै आएको छ, तर यसलाई अद्यावधिक नगर्दा प्रहरी सङ्गठनको व्यावसायिकता, पारदर्शिता र सेवा प्रभावकारितामा गम्भीर चुनौतीहरू देखिएका छन्। प्रहरी सङ्गठनको परिचालनमा स्पष्टता, लोकतान्त्रिक प्रहरी सेवाको प्रवर्धन र आधुनिक सुरक्षा रणनीतिको अङ्गीकरण आजको बदलिदो परिस्थितिमा अनिवार्य बनेका छन्। त्यसैले यो सम्मानित संसदबाट नयाँ प्रहरी ऐनलाई आधुनिक, व्यावसायिक र उत्तरदायी प्रहरी सङ्गठन निर्माण गर्ने दिशामा अघि बढाउन आवश्यक छ। सम्मान्य सभामुख महोदय, अब म ऐनमा समावेश गरिनुपर्ने तीन मुख्य विषयहरू स्पष्ट रूपमा प्रस्तुत गर्न चाहन्छु। 1, प्रहरी सङ्गठनको परिचालन, कार्यविभाजन र अनुसन्धान प्रक्रियामा स्पष्टता। प्रहरी सङ्गठनको दैनिक परिचालन प्रहरी प्रमुखकै अधिकार क्षेत्रभित्र रहनुपर्छ। प्रशासनिक हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता कमजोर बनाउने अनुभवलाई मध्यनजर गर्दै सङ्गठनात्मक कमान्ड संरचनालाई बलियो बनाउनुपर्छ। साथै सुरक्षा निकायहरूबीच स्पष्ट कार्य विभाजन आवश्यक छ, ताकि दोहोरापन, अनावश्यक प्रतिस्पर्धा र गैर जिम्मेवारीपन अन्त्य होस्। निजी सुरक्षा प्रदायकहरूको अनियमित विस्तारलाई समेत कानुनी रूपमा नियमन गर्नुपर्ने आवश्यकता छ। अनुसन्धान प्रक्रियामा निजामती प्रशासन वा अर्धसैनिक बलको हस्तक्षेप रोक्न आवश्यक छ, किनकि अनुसन्धान विशेष विशेषज्ञता आवश्यक पर्ने कार्य हो। 2, लोकतान्त्रिक प्रहरी प्रणाली, उत्तरदायी र प्रभावकारी कार्य सम्पादन मूल्याङ्कन। नयाँ ऐनले प्रहरी सङ्गठनलाई लोकतान्त्रिक प्रहरी सेवा, डेमोक्रेटिक पोलिसिङ अनुरूप बनाउनुपर्छ, जसमा पारदर्शिता, नागरिक मैत्री व्यवहार र जवाफदेहितालाई केन्द्रमा राख्नुपर्छ। प्रहरी परिचालनमा दोहोरो कमान्डको हस्तक्षेप विधिको शासन विपरीत हुने भएकोले प्रहरी प्रमुखलाई स्पष्ट परिचालन अधिकार दिइनुपर्छ। कार्य सम्पादन मूल्याङ्कन सङ्गठनभित्रकै अधिकारीहरूले गर्नुपर्ने प्रावधान राख्नुपर्छ, ताकि बाह्य हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता नबिगारोस्। 3, आधुनिक सुरक्षा रणनीति, आयुक्तीय प्रहरी प्रणाली र सामुदायिक प्रहरी सेवा। उच्च जनघनत्व भएका सहरी क्षेत्रमा आयुक्तीय प्रहरी प्रणाली, कमिसनरेट पुलिस सिस्टम लागू गर्नुपर्छ, जसले स्थानीय प्रशासनको कार्यबोझ कम गर्दै कानुनी कार्यान्वयनलाई प्रभावकारी बनाउँछ। साथै प्रहरीलाई समुदायसँग अझ नजिक ल्याउन सामुदायिक प्रहरी सेवा, कम्युनिटी पोलिसिङलाई कानुनी संरचनामा स्थापित गर्नुपर्छ। नागरिक प्रहरी साझेदारी बलियो भएमा अपराध न्यूनीकरण र समाजमा शान्ति स्थापनामा ठोस योगदान पुग्छ। सम्मान्य सभामुख महोदय, नयाँ प्रहरी ऐन केवल कानुनी सुधारको साधन नभई लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्ने ऐतिहासिक अवसर हो। प्रहरी परिचालनको अधिकार संरचना स्पष्ट पार्दै, अनुसन्धान प्रक्रियाको निष्पक्षता कायम राख्दै र नागरिक प्रहरी सम्बन्धलाई सशक्त पार्दै मात्र नेपालमा आधुनिक, पेसागत र जनमैत्री प्रहरी सेवा सुनिश्चित गर्न सकिन्छ। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, अहिले नेपाल प्रहरीको जो ऐन आइरहेछ, यो ऐनभन्दा अगाडि पनि यसै ऐनभित्र पनि नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012को नियमावली 2049को 49मा एमपिएस सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बिग कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याचबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ? यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय, यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ, संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन, सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुख महोदय, संविधान बाजिने, निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
सम्माननीय सभामुख महोदय, प्रहरी ऐन सिद्धान्तमाथि प्रारम्भिक छलफल सुरु भएको छ। सर्वप्रथम त मन्त्रालय र मन्त्रीज्यूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरक्षा निकायको परिभाषा, सीमा र दायरा सिद्धान्तमा यसपल्ट स्पष्ट गर्नुपर्छ, नत्र अन्यल आउँछ। हामीले सुडान घटनाबाट शिक्षा लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। चेन अफ कमान्ड अन्तर्गत चल्ने बनाउनुपर्छ। निजामती र तल सिडिओबाट सञ्चालित प्रहरीले संस्थागत रूपमा स्वायत्तता, सेवामा गुण र इतिहासको गौरव गुमाउँदै गएको छ। सभामुख महोदय, मूल्याङ्कन समितिमा नम्बर राख्नु आफैमा अपारदर्शी काम हो। यो खेल्ने र खेलाउने ठाउँ यो ऐनबाट बन्द गरिनुपर्छ। नेपाली सेनाको जस्तै बनाउनुपर्छ। मूल्याङ्कन कसरी नेपाली सेनाको जस्तै बनाउनुपर्छ। समितिमा बसेको सहसचिवले कुन प्रहरीको कस्तो चरित्र छ भन्ने कुरा कसरी थाहा पाउँछ सभामुख महोदय? मन्त्रालयबाट निर्देशित प्रहरीले एकजनालाई नियन्त्रण गरेर सरकार टिकाउने, अब ऐनबाट बन्द, जनतालाई नियन्त्रण गरेर सरकार टिकाउने ऐनबाट यो ढोका बन्द गर्नुपर्छ सभामुख महोदय। आजको आवश्यकता र संविधानको भावना भनेको नागरिक वर्दी बिनाको प्रहरी हो, प्रहरी चाहिँ वर्दीसहितको नागरिक हो भन्ने कुरा प्रत्याभूति हुनुपर्छ। को प्रधानमन्त्री हुन्छ अनि त्यो प्रधानमन्त्री भइसकेपछि को आइजिपी हुन्छ भन्ने हल्ला बजारमा पहिले चल्छ। त्यसपछि कहिले वैदेशिक दूतावास र शक्ति केन्द्रहरूतिर दौडधुप हुन्छ, जुत्ताहरू फटाउने काम गरिन्छ। प्रहरी कसरी व्यावसायिक हुन्छ सभामुख महोदय? कुन सरकार आउँदा कुन फाइल खोल्ने र कुन सरकार आउँदा कुन फाइल बन्द गर्ने काम हुँदो रहेछ सभामुख महोदय। एउटा सरकार आउँदा त्यही हाकिम भन्छ उहाँ त 100% निर्दोष छ, फेरि अर्को सरकार बदलिएपछि उसै मान्छेलाई हातकडी लगाएर थुन्ने काम गरिन्छ सभामुख महोदय। ज्यान मारेको अभियोगमा 20 वर्ष जेल भुक्तानी गरिसकेपछि मृतक भनिने जीवितै फेला परेको घटनाहरू थुप्रै छ सभामुख महोदय। गाउँ गाउँमा चौकी चौकी मार्फत भ्रष्टाचार पुगेको छ। प्रहरीमा मात्र सच्याउन सके देशमा आधा देश आधा सचिन्छ र आधा भ्रष्टाचार नियन्त्रण हुन्छ सभामुख महोदय। राजस्व किन घट्यो?
खास गरी सीमा क्षेत्रमा नेताले कमान्डर छानेर लाने, ठुलो सेटिङवालालाई छोडिदिने र बुढी आमाले नुन तेल ल्याउँदै गरेको कुरालाई खोसेर प्रहरीले बहादुरी देखाउने काम गर्छ। सभामुख महोदय, पदावधिको सन्दर्भमा 1 2 3 कि 3 4 5 गर्नुपर्छ। यो पिरामिड आकारको प्रहरी संरचना भत्ताभुङ्ग बनाउनु हुँदैन। उहाँहरूको अनुभव देशको सम्पत्ति हो, त्यसको सदुपयोग गर्नुपर्छ। तल्लो दर्जाको सन्दर्भमा कुरा गर्दाखेरि एउटा सिपाही उत्पादन गर्न मैले सुनेको छु 15 लाख खर्च हुन्छ। 16 वर्षमा अवकाश हुने कुरामा उनीहरू बल गर्छ, किनभने उनीहरूको जीवन धान्न सक्ने स्थिति हुँदैन। यसमा शिक्षा स्वास्थ्य निःशुल्क, रासन भत्ता डबल गर्ने हो भने उनीहरू बस्छ र उनीहरूको अनुभव पनि देशको निम्ति काम गर्छ। र अबको ऐनमा 8 घन्टा मात्रै उनीहरूले ड्युटी गर्ने व्यवस्था प्रबन्ध गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह।
सम्माननीय सभामुख महोदय, आज हामी नेपाल प्रहरी सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलमा छौँ र मूल रूपमा सैद्धान्तिक छलफलमा भएको भएर मैले यसको सिद्धान्त मूलत अवधारणा जुन यो विधेयकले बोकेको छ, यसको अवधारणा पत्रमा लेखिएको उद्देश्यसँग विधेयकका प्रावधानहरू मिलेका छैनन् भन्ने मेरो दलिल छ। दोस्रो, यसले नेपालको संविधानको मर्मलाई पनि आत्मसात गर्न सकेको छैन। झन्डै 70 वर्षपछि आएको यो विधेयकले नेपाल प्रहरीलाई आधुनिकीकरण गर्ने, लोकतान्त्रिक सङ्गठन निर्माण गर्ने एउटा मौका थियो। गृहमन्त्रीज्यूले त्यो मौका गुमाउँदै हुनुहुन्छ कि भन्ने मलाई चिन्ता लागेको छ। दक्षिण एसियामा आधुनिक प्रहरीको गठन सन् 1861मा इन्डियन पुलिस एक्टबाट सुरु भएको मानिन्छ। त्यो चाहिँ 1857को बेलायती उपनिवेश विरुद्ध भारतमा भएको विद्रोहपछि जन्मिएको थियो भारतमा प्रहरी। त्यसको मूल उद्देश्य नै दुईटा थियो, एउटा चाहिँ विपक्षी विद्रोहीलाई दबाउने, अर्को शासित जनसङ्ख्यालाई वफादार बनाउने, दुईटा मात्रै उद्देश्य थियो। त्यही उद्देश्यभन्दा माथि यो विधेयक पनि उठ्न सकेको छैन। जुन ढङ्गले यो हेर्दाखेरि सिभिलियन कन्ट्रोल जस्तो देखिने, तर प्रकारान्तरले यो विधेयकमा उल्लेखित विषय मूलत गृह मन्त्रालय र गृह प्रशासन र सिडिओ मार्फत जसरी प्रहरीलाई परिचालन गर्ने दृष्टिकोण यो विधेयकले ल्याएको छ, यो विधेयकको मर्मभित्र हामी पुग्यो भने एकदम डरलाग्दो छ। हामीले पछिल्लो समय प्रहरीमा राजनीतिकीकरण देखेकै छौँ। प्रतिपक्षी दलका नेतामाथि जसरी राजनीतिक प्रतिशोध साधिएको छ, त्यो भोलि आज हामी यो हलको दाहिने अथवा देब्रे होला, जो पनि हुनसक्छ, तर हाम्रो जस्तो विकासशील मुलुकहरूमा यसरी राजनीतिक प्रतिशोधलाई साध्नको लागि पटक पटक प्रहरी संरचना उपयोग भएको छ। र अहिलेको यो प्रावधानले जुन यो प्र्याक्टिस सरकारले सुरु गरेको छ, त्यसलाई यसले मलाई लाग्छ यो विधेयक मार्फत चाहिँ संस्थागत गर्ने एउटा प्रयास गरेको देखिन्छ। सिडिओलाई कार्य सम्पादन मूल्याङ्कनको अधिकारलाई संस्थागत गर्न खोजेको देखिन्छ। अर्को संरचना जस्तै सिडिओको नियुक्ति, हाम्रो प्रशासनको प्रणाली के छ, आज हुलाकमा भएको मान्छे भोलि सिडिओ भएर जिल्लामा जान सक्छ। त्यही इन्स्टिट्युसनल मेमोरी क्यापासिटी नै नभएको व्यक्तिलाई हामी कसरी मूल्याङ्कनसम्मको अधिकार दिन सक्छौँ? त्यो एउटा अर्को डरलाग्दो पक्ष म देखिराखेको छु। अर्को, संविधानले हामीलाई जनउत्तरदायी प्रहरी प्रशासनको परिकल्पना गर भनेको छ, तर त्यसले उत्तरदायी भन्दा पनि अलिकति सत्ता पक्षतर्फ उत्तरदायी बनाउन खोजेको विधेयकमा देखिन्छ। त्यस्तै डिभाइड एन्ड रुल, कोलोनियल माइन्डसेटमा डिभाइड एन्ड रुल भनिन्थ्यो, सशस्त्र र जनपदलाई लडाउने प्रयास यो विधेयकमाथि देखिन्छ। यो सशस्त्रको विधेयक पनि हामीले सँगसँगै छलफल गर्नु पर्दथ्यो, किनभने त्यहाँ सशस्त्रलाई दिएको अधिकारहरू र जनपद प्रहरीलाई दिएको अधिकारहरूमा द्वन्द्व छन्। अर्को, यसले सङ्घीयतालाई मार्न खोजेको छ। जिल्लामा प्रहरीले को परिचालन सिडिओ मार्फत सबै काममा हुने भइसकेपछि नेपालको संविधानको धारा 268ले परिकल्पना गरेको प्रदेश प्रहरीले गर्ने चाहिँ के हो? बरु प्रदेश नै खारेज गर्ने हो कि तपाईँहरूसँग दुई तिहाईको मत छ, किन यसरी तपाईँहरू अल्झाएर राख्दै हुनुहुन्छ? यो मैले सरकारलाई प्रश्न सोध्न चाहेँ। मूलत अन्त्यमा फेरि यो लोकतन्त्रको हाम्रो अभ्यास भनेको, हामीले खोजेको भनेको लोकतान्त्रिक राज्यमा प्रहरीलाई हामी गार्जियन अफ सोसल कन्ट्र्याक्टको रूपमा विकसित गर्न सक्नुपर्छ। तर अहिलेसम्म पनि हाम्रो मानसिकता के देखियो भने जुन राज्यसँग एकल अधिकार छ, हिंसाप्रतिको एकल अधिकार छ, त्यस मार्फत सत्ताको दुरुपयोग गर्ने ढङ्गले यो विधेयक आएको छ। मेरो मतमा यो विधेयकलाई प्रशस्त सुधार गर्नुपर्दछ भन्ने मैले राखेर सभामुख महोदय म यहाँबाट बिदा भएँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
धन्यवाद।
मन्त्रीज्यू, 144 दफाको एक विधेयक समितिमा सदनमा व्यापक छलफल हुन्छ भन्ने आशा लिएको छु, विश्वास लिएको छु। प्रतिपक्षी दलका तर्फबाट आएका राय सुझाव र संशोधनका प्रस्तावहरू पनि ग्रहण गर्ने नयाँ शैली मन्त्रीज्यूले अवलम्बन गर्नुहुन्छ कि भन्ने आशा पनि लिएको छु। देशका विभिन्न सङ्घ संस्थाहरू दलीयकरण गरेर के हालत छ सबै हामी जानकार छौँ। यो सङ्गठन दलीयकरण सहित मन्त्रीकरण छ है मन्त्रीज्यू। यो विधेयक कानुन बने पश्चात अब मन्त्रीकरण हुँदैन कि भन्ने आशा राखेको छु। प्रहरी सङ्गठन व्यावसायिक बन्छ कि भन्ने आशा राखेको छु। व्यावसायिक बने पश्चात अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको जरो भेटियो भने अनुसन्धान अधिकृत ट्याक्कै ठ्याक्कै सरुवा गर्ने त्यो महारोगको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्नुपर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। पहुँचका आधारमा उच्चपदस्थ कर्मचारीका घरमा घरेलु कामदार सरह राखिएका ती जवानहरूलाई फिर्ता बोलाएर आत्मबल बढ्ने विश्वास राखेको छु। पहुँचका आधारमा पिएसओ राख्ने त्यो रूढिग्रस्त शैली अन्त्य हुन्छ कि भन्ने आशा राखेको छु। विधेयक कानुन बनेर कार्यान्वयन पश्चात अब त्यो चाहिँ हेर्न बाँकी छ। सम्माननीय सभामुख महोदय, यो सरुवा बढुवाको एउटा प्रतिनिधि घटना मैले मान्य मन्त्रीज्यू अगाडि हुँदा मैले भन्नै पर्छ। मेरो क्षेत्रमा कार्यरत एकजना डिएसपी थिए। मन्त्रीज्यू, आज डाटा मैले दिएको तथ्य बेलुका साँझ गएर यसलाई उत्खनन गर्नुहोला, खोज्नुहोला। लागु औषधसँग सम्बन्धित यति व्यापक राम्रो काम गरेका थिए, जो प्रहरी अफिसर डिएसपी थिए, जो विद्या वारिधि पनि गरेका थिए, लागु औषधमा प्राकृतिक दोहनको नियन्त्रणमा अब्बल काम गरेका थिए। यो सरकार गठन हुने बित्तिकै रातारात 4-5 महिनामै सरुवा गरियो भनेको यो शैलीको अन्त्य पक्का यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा चाहिँ यो अन्त्य हुन्छ भन्ने आशा राखेको छु। यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा सरुवा बढुवा हुँदा झोला बोकेका समाचारहरू व्यापक आउने गरेका छ। त्यो समाचार आउँदैनन् कि भन्ने आशा गरेका छु। मृदुभाषी मन्त्रीज्यू हुनुहुन्छ, कार्यान्वयनको पाटोमा पक्का पनि व्यापक लाग्नुहुनेछ, समितिमा छलफलका लागि व्यापक समय दिनुहुनेछ, प्रतिपक्षका आवाजहरू, प्रतिपक्षले हालेका संशोधनहरूलाई पनि ग्रहण गर्नुहुनेछ भन्ने आशा राखेको छु। सम्माननीय सभामुख महोदय, यो सङ्गठनको व्यावसायिकता अथवा प्रहरी सङ्गठनको मनोबल उच्च पार्दाखेरि त्यहाँ सङ्गठनले देखाउने कार्यकुशलता हेर्नको लागि 35 वर्ष पछाडि अवसर आएको छ। यो 35 वर्षमा कुनै सङ्गठन माथिको राजनीतिक हस्तक्षेप, दलीयकरण र मन्त्रीकरण कुनै सङ्गठन भएको छ भने प्रहरी सङ्गठन हो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो पक्का अन्त्य हुन्छ भन्ने विश्वास राखेको छु। अब प्रहरी नेताको साथी होइन, आम नागरिकको साथी बन्छ भन्ने अपेक्षा राखेको छु। धन्यवाद।
सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सहभागी हुँदै गर्दा मेरो पहिलो टिप्पणी यसको बारेमा कि यो सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रताले भरिएको दस्तावेज छ। म फेरि भन्न चाहन्छु, सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रता। किनभने यसमा पहिलादेखि नै हामीले हेर्दै गर्दा 2008 सालमा नेपाल प्रहरीले अभ्यास गर्न थाल्यो, विक्रमसम्म 2008मा, र 2012 सालमा यसको स्थापना वा यसको कानुन आए पश्चात हामीलाई लगभग 40 वर्षसम्म यो कुराको कन्फ्युजन थियो कि नेपाल प्रहरीको पहिलो प्रमुख को हो। अहिले सौभाग्यवश हामीले त्यो बेलाको एआइजी र अहिले हाम्रो माननीय सांसदज्यूको संयोजकत्वमा एउटा नेपाल प्रहरीको इतिहास भन्ने प्रकाशन निकाल्ने योजना भयो आजभन्दा लगभग 3 दशक अगाडि। र त्यो बेलामा अनुसन्धान गर्दै जाँदाखेरि उहाँहरूको सोचाइमा के थियो भने नर शमशेर नेपाल प्रहरीको पहिलो प्रमुख हो भनेर। र उहाँ भेट्न जानुभयो र उहाँलाई भन्नुभयो कि तपाईँ नेपाल प्रहरीको पहिलो प्रमुख, केही अन्तर्वार्ता, केही टिप्पणी, केही सूचनाहरू दिउँ भनेर। अनि उहाँले सुनाउनु भयो नर शमशेरले, होइन, नेपाल प्रहरीको पहिलो प्रमुख म होइन, नेपाल प्रहरीको पहिलो प्रमुख चाहिँ तोरण शमशेर हो भनेर सुनाउनु भयो। यसले हामीलाई के पनि सूचना दिन्छ भने हामी अनुसन्धानमा यत्रो ठुलो संस्था, नेपाल सरकारको सम्भवतः सबैभन्दा ठुलो संयन्त्र भएको सङ्गठनमा अनुसन्धानको यति कमी छ कि 3 दशकपछि हामीलाई थाहा भयो कि पहिलो प्रमुख को हुनुहुन्थ्यो भनेर। मोहन शमशेरको पालोमा उहाँलाई जिम्मेवारी दिनुभएको रहेछ तोरण शमशेरलाई, तर 3 दिनपछि सच्याइयो र नर शमशेरलाई जिम्मेवारी दियो, जुन कुरा सङ्गठन स्थापना भएको 4 दशकपछि जानकारीमा आयो। यसले गर्दाखेरि हामी इन्स्टिट्युसनली रिसर्च एन्ड डेभलपमेन्टमा कति कमजोर छौँ भन्ने कुरा देखाउँछ र यो दस्तावेजमा फेरि पनि कमजोर छौँ। हामी 59 पेज नम्बर पेजमा 144वटा बुँदामा जम्मा 2 पेजले क्षमता अभिवृद्धिको कुरा गरेको छ, अरू सबै नियन्त्रणको कुरा गरेको छ, अरू सबै बाँडफाँडको कुरा गरेको छ। तर सबैभन्दा पहिला कुरा गर्नुपर्ने र धेरै कुरा गर्नुपर्ने त क्षमता अभिवृद्धिको होइन, त्यो चाहिँ एकदमै सीमित कुरा गरिएको छ। अर्को सीमित कुरा गरिएको भनेको मोटिभेसनको छ। मेन्टल हेल्थ नेपाल पुलिसको लागि धेरै ठुलो समस्या भइसक्यो र सुसाइड गर्ने केसहरू वर्षौँ दर्जनौँ आउन थालिसक्यो। त्यसको बारेमा कतै चर्चा छैन कि मेन्टल हेल्थ, मानसिक स्वास्थ्यमा नेपाल प्रहरीको कसरी चर्चा गर्ने र त्यसमा सुधार कसरी गर्ने भनेर त्यसमा चर्चा गरिएको छैन। एउटा अहिले विश्व जगतमा टेलिकप्टर भन्ने शब्द एकदम चर्चामा छ। टेलिभिजनहरूले फुटेज कलेक्ट गर्नको लागि प्रयोग गर्ने हेलिकप्टरलाई टेलिकप्टर भन्छ। धेरैवटा टेलिभिजन च्यानलसँग दर्जनौँ टेलिकप्टरहरू छ, नेपाल प्रहरीसँग एउटा हेलिकप्टर छैन। त्यसलाई इक्विप्ड कसरी गर्ने त्यसको चर्चा गरिएको छैन। विदेश जाँदाखेरि हामीलाई लाज लाग्छ नि, हामी जनप्रतिनिधिको रूपमा जाँदै गर्दा कि मेरो देशको सबैभन्दा ठुलो सङ्गठन जसको सबैभन्दा ठुलो संयन्त्र छ उसँग एउटा पनि हेलिकप्टर छैन। यसलाई अझै हामीले इक्विप्ड कसरी गर्ने भनेर यसलाई एउटा प्रतिपक्षले गरेको तर्कको रूपमा मात्र नलिनुहोस्, एउटा जनप्रतिनिधिले गरेको चिन्ताको रूपमा लिइदिनुहोस् कि मानसिक स्वास्थ्यको कुरा हामीले किन गरेको छैनौँ, यसलाई अझै रिसोर्सफुल बनाउने कुरा किन गरेको छैनौँ, रिसर्च एन्ड डेभलपमेन्टको कुरा पर्याप्त किन छैन, यसमा अझै अर्को प्रकाशन कुर्ने बाँकी कुराको लागि भनेर। सो डिजिटलाइजेसनको लागि सभामुखज्यू म अलि टुङ्ग्याइहालेँ, यसमा केस रजिस्ट्रेसनको कुरा पनि गरेको छैन।
मान्य सदस्य,
हामी जनप्रतिनिधिको रूपमा हामीलाई सम्भवतः तपाईँहरू सबैजनालाई मासिक 2-4वटा फोन आउँछ जहाँ पीडितले के भन्छ भने पुलिसले केस रजिस्टर गरिदिएन, पुलिसले केस रजिस्टर गर्न मान्दिएन भनेर आउँछ नि। त्यसको बारेमा हामीले कहाँ चर्चा गरेको छौँ त? यदि पुलिसले केस रजिस्टर एफआइआर रजिस्टर गरिदिएन भने उसलाई कानुनले कहाँ बाध्य बनाउँछ? उसले किन त्यो कुनै प्रभावमा परेर केस रजिस्टर गर्दैन भन्ने कुरा।
मान्य सदस्य, समय सक्यो।
अर्को म एउटा कुरा महत्त्वपूर्ण कुरा छ, धनुषा जिल्लामा तस्करहरूले प्रहरी प्रशासनलाई चलाउने भन्ने कुरा धेरै दृष्टान्तहरू भेटिन्छ। रक्सी टोल टोलमा उत्पादन हुन्छ, भारत पठाइन्छ। यस्तो कुराहरूमा प्रहरीको सक्रियता पर्याप्त देखिँदैन र गत महिना 2 महिनाभित्र मात्र 2वटा प्रहरी अधिकृतले पिटाइ खायो तस्करबाट।
मान्य सदस्य, समय सक्यो।
त्यसैले गर्दाखेरि यस्तो कुरामा प्रहरीको मोटिभेसन स्ट्रङ बनाउने, उसलाई अझै इक्विप्ड गर्ने र यसको अरू विस्तृत जानकारी चाहियो भने म अरू मौकामा दिन सक्छु। मसँग पिटाइ खाने अधिकृतको नाम पनि छ, पिट्ने तस्करको नाम पनि छ। तर यसमा सङ्गठनलाई मोटिभेसन गर्ने, स्ट्रङ बनाउने काम होस्, हाम्रै देशको प्रहरी सङ्गठन बलियो होस्, सत्तामा जो भए पनि बलियो होस् भन्ने हो।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, हुन त अहिले सदन नचलिराख्नुपर्ने हो, किनभने हाम्रो 1500 जना विद्यार्थीहरूको अवस्था के छ हामीलाई थाहा छैन।
आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको ओझ त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन? अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ? 1500 जना विद्यार्थीहरूको कुरा छ। आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि यसरी। कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ। अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु। त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू? कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। यो त मैले विरोधको प्रस्तावै राखेको थिएँ र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। संविधानले भनेको राष्ट्रिय सुरक्षा नीति 2073मा 73मा आयो, त्यसपछि आन्तरिक सुरक्षा नीति त पुरानै छ, त्यो अपडेट भएको छैन। र हामीले जुन शान्ति कायम गर्ने भनिरहेछौँ, यो जनमुखी बनाउने भनेका छौँ, यो पुलिस स्टिल अफ रुलर्स बनिरहेछ, पुलिस not of people, यो भएको छैन। र यो सँगसँगै हुनुपर्ने छवटा कानुनहरू अब हामीले 72 घन्टामा अध्ययन गरेर कसरी भ्याउने? किनभने यो समायोजन विधेयक पनि पढ्नुपर्छ, त्यसपछि प्रदेश र प्रहरीको यो कसरी काम गर्छ भन्ने त्यो अर्को पनि 76 सालको विधेयक छ, त्यसपछि विपदमा पनि एएफपी र नेपाल प्रहरी प्रयोग हुन्छ, त्यहाँ पनि त्यो ऐन पनि पढ्नु पर्यो, स्थानीय प्रशासन ऐन 2028 को पढ्नु पर्यो, र ट्राफिक प्रहरीहरूलाई चलाउन त यातायातको सम्बन्धी ऐन होला नि, होइन? यो छवटा फरक फरक ऐन पढेर नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा, अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो। विद्यार्थीको बारेमा चाहिँ अपडेट दिँदै गर्नु होला। धन्यवाद।